हाजिमे मासिते।
है हजुर नमस्ते।
हजुरको नाम?
मेरो नाम शान्तराज GC।
हजुर, अनि staff number?
Staff number 78137।
हजुर, ल म सुरु गरेँ है क्वेसनहरू।
हस्।
तपाईँ आफ्नो रोजगार सम्झौतामा तोकिए भन्दा फरक काममा संलग्न हुनुहुन्न नि है? हुनुहुन्छ हुनुहुन्न?
छैन नि, नोके त नोक्यो नै हो नि।
छैन है। हजुर, तपाईँ अर्को रोजगारदाताको लागि काम गरिरहनु भएको छ या छैन?
अर्को रोजगार भन्नाले?
मतलब कन्ट्र्याक्ट अनुसार, कन्ट्र्याक्ट बाहेक अरू कुनै काम गर्नुभएको छ र?
छैन नि, कन्ट्याक्ट के गर्नु छैन, नोक्यो नै हो।
छैन है। अनि स्वास्थ्य र सुरक्षालाई ध्यानमा राख्दै उचित रूपमा काम गर्नुपर्छ भन्ने हजुरलाई लाग्छ लाग्दैन?
छैन। लाग्छ नि, मेन त स्वास्थ्य नै ठुलो कुरो हो नि, पैसा त के नै हो र।
हजुर हजुर है। अनि रोजगार सम्झौता अनुसार उचित मासिक पारिश्रमिक प्राप्त गर्नुभएको छ या छैन?
त्यो त छैन नि, त्यो पैसा त आउने त्यही हो, बस्ने भनेकै 7 मान 5 मान 6 मान हो, काम यो महिना छैन।
हजुर।
एग्रिमेन्ट अनुसार चाहिँ 1 36 13 14 मान्छे आउनु पर्ने क्यारे काटेर अब बस्नुपर्ने चाहिँ म्याक्सिमम् यो हाम्रो खाइसामा चाहिँ धेरै बचाउने 10 मान बचाएको होला।
स्यालेरी त टाइममा पाइनु।
अबको महिनामा सायद 15 दिन पनि काम हुँदैन। अनि यो हाकिन भएर कि के भएर थाहा भएन, हामीलाई हिजो शनिबारदेखि सोमबार पनि बिदा, शनिबार पनि बिदा, बिचमा बिदा बसालिरहेको छ। अरूलाई काम दिएको छ, एचआरसीको मान्छेलाई चाहिँ उसलाई आवश्यक भएको बेला चाहिँ युज गरिरहेको छ।
हजुर।
अनि त्यसपछि जुन बेला चाहिँ हारे हुन्छ, मौसम अलिक सफा हुन्छ, त्यो दिन चाहिँ काम लगेको छ। आज पनि 10 बजे भनेको काम पहिले 10 बजे भन्यो, अनि त्यसपछि बिहान चाहिँ अहिले फेरि सेम टाइममा गराउ ल भनेर 7:30 बजे लगेर गएको आज पनि।
हजुर। हजुर। स्यालेरी टाइममै पाइराख्नु भएको छ नि है?
अब काम चाहिँ सेलरी त टाइममा पाएको छ, सेलरी चाहिँ।
अनि बिदाहरू भनेको टाइममा पाउनु भएको छ कि छैन?
बिदा त अलिकति टाउको दुख्यो नि बस भन्छ बिदा।
ए हुन्छ। अनि आफ्नो जाइरो कार्ड पासपोर्टहरू आफैसँग राख्नु भएको छ होला नि है?
हजुर हजुर सर।
काम गर्दा हजुरलाई असहज हुने कामहरू भएको छ र? जस्तै धम्की दिने, अब गालीहरू गर्ने त्यस्तो भएको छ र?
छैन, त्यस्तो केही छैन।
छैन है। तपाईँलाई आफ्नो निजी जीवनमा केही दखल दिने भएको छ? जस्तै अब आफ्नो पर्सनल लाइफमा केही कसैले, कोही मान्छेले केही भनेको हुन्छ नि त, त्यस्तो छ भन्नेहरू छैन है?
छैन दी। छैन छैन।
अनि इलिगल काम गर्नेहरू कोही हुनुहुन्छ हजुरहरूसँग?
छैन, इलिगल भन्ने को हुनु विचार।
छैन है।
त्यस्तो केही पनि छैन।
हुन्छ, हाम्रो यति नै रहेको छ क्वेसनहरू। अनि हजुरबाट चाहिँ एचआरसीले यस्तो गरिदिए हुन्थ्यो भन्ने कुरा लाग्छ भने, केही कुरा लाग्छ भने भन्न सक्नुहुन्छ है।
अब एचआरसीले गर्नुपर्ने त अब यो रेउमा पनि धेरै छ, हुन त सबैको समस्या है, अब मेरो मात्रै समस्या पनि होइन।
हजुर।
अब भन्दाखेरि चाहिँ हजुरको अब 9 जना छ, 9 जनामा एउटा बाथरुम हो, एउटा टोइलेट हो, किचन अब जसो तसो चाहिँ उता 2 जनाको लागि भनेर चाहिँ इलेक्ट्रिकवाला चुलो लिएको, तर त्यो चुलोको लागि चाहिँ एउटा फ्यान पनि छैन।
हजुर। हजुर।
अहिले अब उनीहरू चाहिँ त्यही कोठामा सुतिरहेछ, त्यही कोठामा एउटा ग्यास बालिरहेको छ, ऊ अब त्यो किचनको लागि एउटा फ्यान पनि छैन, केही छैन, अब त्यसरी बसेको छ। अनि अब हजुरको चाहिँ कामबाट आएर पालै पालो बस्दाखेरि लगभग अहिले पनि नुहाउने मान्छेहरू अझै पालोमा छ, लाइनमा बस्नुपर्छ। बिहान हजुरको 7:30 बजीदेखि काम हुन्छ, यहाँ 5 बजी उठ्नुपर्छ। अब किनकि अब टोइलेट एउटा हो, समस्या अब भनेर अब सबैको समस्या, मैले मेरो मात्रै पर्सनल भनेको पनि होइन, होइन।
हजुर। हजुर।
अब त्यो अब यो हामीलाई गर्नै पर्छ भनेको पनि हामीले होइन, अब सकिन्छ हाम्रो समस्या, अब रेउमा चाहिँ समस्या धेरै छ,
हजुर। हजुर। हस्। हजुर।
त्यही नै दियो। अरू त के भन्नु, अब काम फरक फरक भएको भए मतलब भन्ने थिएन दियो, अब सबैको काम सँगै हो, फर्किने टाइममा सँगै हुन्छ, जाने टाइममा सँगै हुन्छ।
हजुर।
अनि त्यो भनेर चाहिँ हल्का चाहिँ अलिकति ज्याममा चाहिँ छ भन्दा चाहिँ रेउको चाहिँ त्यो छ।
भनेपछि हजुरहरूलाई चाहिँ बस्ने ठाउँको राम्रो व्यवस्था गर्नु पर्यो भन्ने, अलि सहज तरिकाले व्यवस्था गर्नु पर्ने भन्ने कुरा है।
व्यवस्था भन्नाले पनि त्यो यहीँ भएको चिजलाई अलिकति केही म्यानेज गरे चाहिँ सबैलाई सजिलो हुन्थ्यो भन्ने कुरा हो। अब व्यवस्था त यहाँबाट अर्को ठाउँ सार, अब हामीले अपार्टै दियो भने चाहिँ भन्न सक्थ्यो, त्यो चाहिँ नभनौँ, किनकि सबै कामै गर्न आएको हो। अनि त्यही भएर चाहिँ यहीँ भएको चिजलाई चाहिँ अलिकति म्यानेज गरिदिए हुन्थ्यो भन्ने मात्रै हो।
हजुर। हस् हुन्छ, म यो कुरा राखिदिन्छु है। भिडियो चाहिँ सबैलाई पुग्छ।
हस्
हजुरहरूको कुरा चाहिँ म राखिदिन्छु।
हुन्छ। हस्, अब यहाँ जे छ त्यही भन्ने त हो नि, हामी अब फाल्टु बोल्ने कुरा भएन, जे समस्या छ त्यो भन्दा चाहिँ त्यही भनेको हो।
हजुर। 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 हस् हुन्छ। रोजगार सामान।
नेक्स्ट है, ओचकर सन्देश रामबहादुर ल बोल्नु।
अर्को को हुनुहुन्छ?